जोडले ताली बजाउनेछौँ येशूको निम्ति। बस्नु सबै आफ्नो स्थानमा। धन्यवाद येशू। बस्नु सबै आफ्नो स्थानमा। सामर्थ्य अनुग्रही परमेश्वर, आफ्नो शरीरलाई यस समय जिउँदो बलिको रूपमा म अर्पण गर्छु। जे बोल्न चाहनुहुन्छ मद्वारा बोल्नुहोस् र जे गर्न चाहनुहुन्छ मद्वारा गर्नुहोस्। येशूको नाममा तपाईँको राज्य हाम्रो बिचमा बढ्दै जाओस् र तपाईँको इच्छा पुरा हुँदै जाओस्। येशू ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ। सबैले भन्नु आमेन। आज हामी अद्भुत कुरा सिक्नेवाला छौँ, सजिलो तरिकाले, एकदम सरल तरिकाले। प्रभु येशूले आफ्नो जीवन प्रार्थनाबाट सुरु गर्नुभयो। वचनमा लेखेको छ उहाँको जीवन प्रार्थनाबाट सुरु भयो र जब मर्दै हुनुहुन्थ्यो, मर्ने बेलामा पनि प्रार्थना गर्नुभयो क्रुसमा कि हे मेरो पिता, यिनीहरूलाई थाहा छैन यिनीहरूले के अपराध गर्दैछन्, यिनीहरूलाई क्षमा गर्नुहोस् र प्रार्थना गरेर भन्नुहुन्छ म मेरो प्राण तपाईँलाई सुम्पिन्छु। प्रभु येशूले प्रार्थनाबाट सुरु गर्नुभयो आफ्नो जीवन र प्रार्थनाद्वारै सिद्धाउनु भयो। सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्ने, एकदम सिरियस भएर। लाइफहरू चेन्ज हुन्छ, बन्द भएका ढोकाहरू खोल्छ, सामर्थ अधिकार तपाईँको जीवनको हिस्सा हुन्छ। जुन मैले आज सिकाउँछु त्यो गर्नुभयो भने आँखा बन्द गर्नु, भन्नु परमेश्वर मेरो दिमागलाई अभिषेक गर्नु, मेरो कानलाई अभिषेक गर्नु, मेरो आँखालाई अभिषेक गर्नु, मेरो हृदयलाई असल जमिन बनाउनु। भन्नु परमेश्वर मेरो आँखाले तपाईँको वचन देखुन्, मेरो कानले तपाईँको वचन सुन्न सकुन्, मेरो दिमागले तपाईँको वचन सम्हालिराखोस्, मेरो हृदय असल जमिन बनोस्, ताकि वचनहरूद्वारा म 100 गुणा फल फलाउन सकौँ। येशूको नाममा भन्नु आमेन। सबभन्दा सुरुमा प्रार्थनाको बारेमा तपाईँले सिक्दाखेरि यो याद गर्नुपर्छ कि परमेश्वरको पुत्र येशू जससँग सबै शक्तिहरू थियो, जसले कहिले पनि पाप गर्नु भएन, पवित्र जीवन बिताउनु भयो, तर पनि उहाँले प्रार्थना गरेर सुरु गर्नुभयो, प्रार्थना गरेर सकाउनु भयो। एउटा गीत पनि छ इङ्ग्लिसमा, त्यो गीतले भन्छ प्रार्थना हाम्रो लागि एउटा चाबी हो, की। प्रार्थना हाम्रो लागि एउटा की हो, चाबी हो। र प्रभु येशू पनि जब संसारमा हुनुहुन्थ्यो उहाँले प्रार्थनाद्वारै सुरु गर्नुभयो र प्रभु येशूले जब संसार छोड्दै हुनुहुन्थ्यो उहाँले प्रार्थना गरेरै छोड्नुभयो। सुन्दै हुनुहुन्छ मेरो कुरा? असली क्रिस्चियन जीवन प्रार्थनाबाट मात्रै हुन्छ। जसको प्रार्थनाको जीवन हुन्न त्यसलाई शैतानले बहुत दुःख दिन्छ, एकदम दुःख दिन्छ। किनकि क्रिस्चियन जीवन भनेको आत्मिक लडाइँ हो, अरू मान्छेहरूको जस्तो हाम्रो जीवन होइन। जब तपाईँ क्रिस्चियन हुनुहुन्छ तपाईँको जीवनमा ज्योति आउँछ, त्यो ज्योति देख्ने बित्तिकै शैतानले थाहा पाउँछ किराहरू कहाँ जान्छन्। यो बत्ती बन्द छ, बन्द भएको बेलामा यहाँ किराहरू आउँदैन, तर जब अँध्यारोमा यो बत्ती बल्छ यहाँ किराहरू आउँछ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? शैतान त्यहाँ जान्छ जहाँ ज्योति छ। संसारको मान्छेहरूलाई छोड्दैछ शैतानले, दुःख दिन्न उनीहरूलाई। तर जो क्रिस्चियन हो र येशू प्रभुको ज्योति उसको जीवनमा आयो, अब थाहा हुन्छ त्यसलाई कि के गर्ने हो भने मैले यसलाई गर्ने हो, अरूलाई होइन। बुझ्दै हुनुहुन्छ? तन्त्र मन्त्र गर्ने व्यक्तिहरूले, मैले यस्तो विश्वासीहरूलाई देखेको छु जसको लागि प्रार्थना गरेको छु र उहाँहरूबाट दुष्ट आत्मा निकालेको छु मैले, जसलाई तन्त्र मन्त्रको आत्माले दुःख दिन्थ्यो लामो समयदेखि, तर विश्वासी उहाँहरू। यदि तपाईँ विश्वासी हो र तपाईँले प्रार्थना गर्न सक्नुहुन्न, प्रार्थनाको तपाईँलाई जीवन छैन, प्रार्थना गर्न थाहा छैन कसरी गर्ने हो भने तपाईँ आफ्नो जीवनसँग खेल खेल्दै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ मेरो कुरा? प्रभु येशूले प्रार्थनाद्वारा सुरु गर्नुभयो, प्रभु येशूले प्रार्थनाद्वारा सिद्धाउनु भयो। हामी प्रभु येशूलाई विश्वास गर्ने, प्रभु येशूमाथि आस्था राख्ने मान्छेहरूले अब न प्रार्थना गर्छ, एकैचोटि मर्ने बेलामा जब डक्टरले भन्छ भाइ 6 महिना होइन 6 मिनट छ, 6 मिनट, 6 मिनटमा तिमी जान्छौ, अनि त्यति बेला बल्ल हे प्रभु प्रार्थना गरेर सिद्धाउँछ, तर जीवनभरि गरेको होइन प्रार्थना। यदि क्रिस्चियनले प्रार्थना गर्न सक्दैन भने त्यो क्रिस्चियनले बहुत ठोकर खान्छ, बहुत चोट खान्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले येशूलाई मान्नुहुन्छ र प्रार्थना गर्नुहुन्न, तपाईँले बहुत पिटाइ खानुहुन्छ शैतानको। किनकि यो इको कम गर न, के हुँदैछ यो? पुरा सत्सङ्ग गरे जस्तो भएछ। ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नु होला। आज म तपाईँलाई यो सिकाउनेवाला छु धेरै बेर प्रार्थना कसरी गर्न सकिन्छ। बुझ्दै हुनुहुन्छ? अनि मैले नयाँ विश्वासीहरूको लागि, पुरानो विश्वासीहरूको लागि, सबैको लागि सबै सजिलो मिलाएर भनिदिन्छु धेरै बेर कसरी प्रार्थना गर्न सकिन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा?
हामी क्रिस्चियनहरूको लागि परमेश्वरसँग भेट गर्ने, परमेश्वरसँग कुरा गर्ने र परमेश्वरको अनुग्रह, अभिषेक, उपस्थिति आफ्नो जीवनमा तान्ने एउटा अवसरहरूमध्ये एक महत्त्वपूर्ण अवसर हो प्रार्थना। जसले प्रार्थना गर्दैन त्यसले त्यो अवसर गुमायो, त्यसले एक दिन धोका दिन्छ आफैलाई। बुझ्दै हुनुहुन्छ? धेरै बेर प्रार्थना कसरी गर्ने म तपाईँलाई सिकाउँछु सजिलो तरिकाले। धेरै बेर कसरी प्रार्थना गर्ने, सबै व्यक्तिहरूको फरक फरक हुन्छ, तर तपाईँले बुझ्नुहुन्छ जे मैले भन्दैछु। तपाईँ धेरै बेर प्रार्थना गर्न चाहनुहुन्छ, 3 टाइम तपाईँको प्रार्थनाको समय हुनुपर्छ दिनमा। सुन्दै हुनुहुन्छ? दिनमा तपाईँले 3 टाइम प्रार्थना गर्नुपर्छ। धेरै बेर प्रार्थना गर्न चाहनेहरूले दिनमा 3 टाइम। दाउदले भन्छ, प्रभु म बिहानै उठेर तपाईँलाई पुकार्छु र तपाईँले मेरो स्वर सुन्नुहुन्छ। भजन सङ्ग्रह पढ्दै जानुभयो भने त्यसले भन्छ, मध्य दिनमा भनेको दिउँसो म तपाईँलाई पुकार्छु र तपाईँले मेरो आवाज सुन्नुहुन्छ र मतिर फर्किनुहुन्छ। फेरि पढ्दै जानुभयो भजन सङ्ग्रह, त्यहाँ लेखेको छ, आधी रातमा उठेर म परमप्रभुको भजन गाउनेछु, उहाँको महान कामहरूको वर्णन गर्नेछु। मध्यरातमा दाउदले 3 टाइम प्रार्थना गर्थे, दानियलले पनि प्रार्थना गर्थे। धेरै व्यक्तिहरू छन् जसले धेरै समय प्रार्थना गर्थे, एकचोटि मात्रै होइन, 3 चोटि। यदि तपाईँलाई धेरै बेर प्रार्थना गर्न छ, तपाईँलाई साँचो सामर्थ्य चाहिन्छ भने तपाईँले धेरै बेर प्रार्थना गर्नुपर्छ। जसले धेरै बेर प्रार्थना गर्न सक्दैन त्यसलाई म सिकाउँदैछु आज कसरी धेरै बेर प्रार्थना गर्ने। तपाईँले 3 टाइम प्रार्थना गर्नुपर्छ। अब कतिले भन्ला म 10 चोटि प्रार्थना गर्छु, 3 टाइमको कुरा गर्दै हुनुहुन्छ, म 10 चोटि गर्छु भन्छ। कतिले भन्छ म बिहान उठ्ने बित्तिकै प्रभु म उठेँ है भन्छु, एक टाइम। बिहानको खाना खाने बेलामा भन्छु प्रभु खाना खाँदैछु है, 2 टाइम। दिउँसो नास्ता खाँदाखेरि भन्छु प्रभु मैले नास्ता खाँदैछु है आशिष दिनुहोस्, 3 टाइम। राति खाना खाने बेलामा प्रभु खाना खाँदैछु है धन्यवाद तपाईँलाई खानाको निम्ति, 4 टाइम। उनीहरूलाई लाग्छ यो प्रार्थना हो कि। सुत्ने बेलामा प्रभु म सुतेँ है प्रभु धन्यवाद, क्या मिठो दिन थियो आजको, अब मिठो निन्द्रा पनि दिनु, 5 टाइम भयो त्यस्तो प्रार्थना। यस्तो बकवास प्रार्थनाको कुरै गरेको होइन। तपाईँ साँच्चैको शक्तिशाली मान्छे हो भने न सुत्दाखेरि प्रार्थना गर्नुपर्छ, न खाना खाँदाखेरि प्रार्थना गर्नुपर्छ, न केही पनि नै। यो एकदम कट्टरपन्थीहरू हुन्छ नि, जो एकदम एकदम कट्टर हुन्छ कि हो खाना प्रार्थना नगरिकन खाना खाएँ अब मलाई भूत लाग्छ। जसको प्रार्थनाको जीवन छैन त्यसले सानो सानो यस्तो प्रार्थना गर्ने हो। बाँकी एकदम खतरा प्रार्थनाको जीवन हुनेहरूले तपाईँले खानालाई यसरी छोइदिनु भयो, छोएर खानुहुन्छ कि नै? विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, तिनीहरूले मेरो नाममा बिमारीमाथि हात राख्नेछन्, दुष्ट आत्माहरूमाथि दुष्ट आत्माहरू निस्किन्छ। हात राख्ने बित्तिकै त्यो खानामा कसैले तन्त्रमन्त्र गरेछ भने हातले छोएर त खाने होला कि यसरी, कि सिधै यसरी खानुहुन्छ? जसरी खायो भने छुन त छुनुहुन्छ नि। साँच्चैको शक्ति छ भने तपाईँले छुनुहुन्छ, चमत्कार हुन्छ इजिली। बुझ्दै हुनुहुन्छ मेरो कुरा? त्यो 5 टाइमवाला प्रार्थना भनेको नि मैले सिरियसवाला प्रार्थना 3 टाइम मात्रै भए पुग्छ। सबै व्यक्तिले 3 टाइम गर्न सक्नुहुन्न, तपाईँ 2 टाइम गर्नुपर्छ, किनकि तपाईँ काममा निस्किनुहुन्छ, एकचोटि साँझ आउनुहुन्छ फर्केर। अब मेरो कुरा सुन्नु होला, प्रार्थनाको जीवन एकदम धेरै हुनको लागि तपाईँले के गर्नुपर्छ? बिहान तपाईँले प्रार्थना गर्ने हो, ठिक छ। म तपाईँलाई बहुत धेरै तरिकाहरू सिकाउँछु प्रार्थना गर्नेवाला, जुन धेरै प्रभावशाली छ, धेरै काम लाग्छ र तपाईँले आफ्नो जीवन अनुसार, तपाईँले आफ्नो शैली अनुसार प्रयोग गर्ने हो, कुन कति बेला काम लाग्छ, ठिक छ। ध्यान दिएर सुन्नु होला। पहिलो कुरा, यदि तपाईँले मान्नु 10 मिनट मात्रै प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ नयाँ विश्वासी हो, 10 मिनट मात्रै प्रार्थना गर्न सक्नुहुन्छ भने तपाईँले गर्ने हो 10 मिनट बिहान, 10 मिनट दिउँसो, 10 मिनट साँझ, आधी घन्टा हुन्छ तपाईँको दिनको प्रार्थना। नयाँ विश्वासीहरूको लागि आधी घन्टाको प्रार्थना ठिक हो सुरु सुरुमा, बुझ्दै हुनुहुन्छ? तर तपाईँ पुरानो विश्वासी हो र तपाईँको प्रार्थना गर्ने जीवन धेरै छ, तपाईँले दिनमा 1 घन्टा जति प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले के गर्ने हो थाहा छ? दिनमा 1 घन्टा प्रार्थना गर्ने हो, दिउँसो तपाईँले टाइम पाउनुभयो भने दिउँसो पनि 1 घन्टा प्रार्थना गर्ने हो, पाउनु भएन भने साँझ गर्ने हो, 2 घन्टा हुन्छ तपाईँको प्रार्थना त्यसरी, बुझ्दै हुनुहुन्छ? अनि जो व्यक्ति फ्री हुन्छ, फ्री भनेको त्यसले कामहरू गर्छ तर ड्युटी होइन, घरको काम हो, घरकै खाना पकाउने, बाख्राहरू हेर्ने, जेसुकै घरको काम, घरमा बस्ने व्यक्तिहरू, ती व्यक्तिहरूले कस्तो प्रार्थना गर्ने? यदि तपाईँ ड्युटी जानुभएको छैन भने तपाईँले कस्तो प्रार्थना गर्ने? हरेक आधा घन्टा, हरेक 2 घन्टापछि प्रार्थना गर्ने, हरेक 2 घन्टापछि, जम्मा आधी घन्टाको लागि। बुझ्दै हुनुहुन्छ मेरो कुरा? हरेक 2 घन्टापछि आधी घन्टाको लागि मात्रै बसे पनि भयो। तपाईँ 3 चोटि बस्नुहुन्छ भने तपाईँको 1.5 घन्टा त्यसै हुन्छ। हरेक 2 घन्टापछि आफ्नो काम गर्नुभयो, घडी हेर्नु, घडी हेर्नु र घडी हेरेर बिहान तपाईँले आधी घन्टा प्रार्थना गर्नुभयो, तपाईँको प्रार्थना 7 बजे सकियो, तपाईँले के गर्ने हो? 8-9 बजेसम्म काम गर्ने हो र 9 बजेपछि फेरि प्रार्थनामा बस्ने आधी घन्टा।
9:30 बजे प्रार्थनाबाट बाहिर आउनुहुन्छ तपाईँ, 2 घन्टा गर्ने हो, के के गर्ने हो गर्ने हो, जे काम गर्ने हो, जे टिकटक सिकटक, जे भिडियो कल, जे मर्जी। 11:30 जब बज्छ, 11:30 बजे फेरि बस्ने। आधी घन्टा मैले भनेको यो हाम्रो लागि हो, तर तपाईँले आधी घन्टा पनि सक्नुहुन्न भने हरेक 2-2 घन्टामा घर बस्ने मान्छे हो तपाईँ, घर बसेर पढ्ने हो या त घर बसेर काम मात्रै गर्ने हो, बाहिरको ड्युटी होइन, घरको काम जब तपाईँले निकाल्न मिल्छ टाइम भने तपाईँले हरेक 2 घन्टापछि प्रार्थना गर्ने हो, चाहे आधी घन्टाको लागि, चाहे 20 मिनटको लागि, चाहे 10 मिनटको लागि। बुझ्दै हुनुहुन्छ? यो बहुत शक्तिशाली प्रार्थना हो यो वाला जुन मैले भर्खरै तपाईँलाई सिकाएँ। ठुल्ठुलो परमेश्वरको दासहरूले यसरी गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? हरेक 2 घन्टापछि आधी घन्टा प्रार्थना गर्छन् बहुत ठुल्ठुलो परमेश्वरको दासहरूले। हरेक 2 घन्टापछि आधी घन्टा। तपाईँले हरेक 2 घन्टापछि 10 मिनट गर्नु, 20 मिनट गर्नु, दिनभरि गर्नु, राति सुत्नु, रेस्ट गर्ने। बुझ्दै हुनुहुन्छ मेरो कुरा? यो सबैको बसको बात होइन। जो एकदम सिरियस छ नि, जसलाई थाहा छ कि परमेश्वर तपाईँ प्रार्थनाद्वारै जीवन सुरु गर्नुभयो, प्रार्थनाद्वारै सिद्धाउनुभयो र मेरो येशूले प्रार्थना नगरेको भए प्रभु येशूले आफ्नो जीवनको बोलावट पुरा गर्न सक्नुहुन्थेन। उहाँ स्वयं परमेश्वर हो। परमेश्वर भए पनि उहाँले आफ्नो जीवनको बोलावट पुरा गर्न सक्नुहुन्थेन। त्यही भएर प्रार्थना गर्नुहुन्थ्यो उहाँले, किनकि उहाँ शरीरमा आउनुभएको थियो मान्छेको रूपमा। उहाँलाई रोक्न सकिन्थ्यो, शैतानले रोक्न सक्थ्यो, किनकि येशू संसारमा हुनुहुन्थ्यो, संसारमा शैतानले शासन गर्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? परमेश्वरको पुत्र येशूलाई रोक्न सकिन्थ्यो उहाँको बोलावट पुरा गर्नबाट यदि प्रार्थना गरिन्थेन भने। प्रभु येशूले प्रार्थना गर्नुहुन्थ्यो, बहुत धेरै बेर गर्नुहुन्थ्यो प्रार्थना। उहाँले बोलावट पुरा गर्नुभयो, किनकि उहाँले सुरु र अन्त्य प्रार्थनाद्वारै गर्नुभयो। बुझ्दै हुनुहुन्छ? तपाईँको लागि परमेश्वरले जुन महान योजना बनाएको नि, त्यो शैतानले चोरेर लैजान्छ तपाईँको आँखाको सामनेबाट। यसरी तपाईँ हातमा हात राखेर, यो के हो, कसको मोबाइल छ त्यहाँ, त्यो पानीमा फाल्देऊ त्यहाँ, होइन कि फ्लाइट मोडमा राख कि त्यो पानीमा डुबाउ, बप्तिस्मा देऊ त्यो मोबाइललाई, नयाँ जीवन पाउँछ। बन्द गर न, यो मोबाइल हो के मोबाइल हो, यो कुन मोबाइल हो? एउटा मोबाइल अफ गर, जुन त्यहाँ मोबाइल छ सबै फ्लाइट मोडमा राख त्यहाँ हो। अनि ज्याक निकालेछौ? त्यसो भए तिमी जाऊ पश्चाताप गर। मोबाइलको गल्ती होइन भने तिमीहरूकै होला। ल सुन्नु ध्यान दिएर, सुन्दै हुनुहुन्छ मेरो कुरा? मेरो लागि परमेश्वरले जे योजना बनाउनु भएको छ नि, जति मर्जी अभिषेक होस् मेरो लाइफमा, जति मर्जी बलिदान दिउँ, जति प्रार्थना, ए सरी, जति अभिषेक वरदान, जेसुकै अभिषेक वरदान त एउटा कुनाको, येशूसँग कति थियो अभिषेक वरदान, त्यो कुनामा फालिन्छ के? मेन मेन कुराहरू बिगार्दैछन् क्रिस्चियनहरूले। तपाईँको लाइफमा हुनुपर्ने प्रार्थना भएन भने तपाईँको लाइफमा परमेश्वरले जे दिन चाहनुहुन्छ नि, कति कुराहरू शैतानले चोरेर लिएर जान्छ र तपाईँले जीवनभरि पाउनुहुन्न त्यो। जे कुरा परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ त्यो सबै तपाईँले पाउनुहुन्छ। आफ्नो जीवन अनुसार, आफ्नो जब, आफ्नो ड्युटी, आफ्नो अवस्था अनुसार प्रार्थना गर्ने बानी बसाल्नुभयो भने तपाईँले, सुन्दै हुनुहुन्छ, एउटा कुरा पनि मिस हुँदैन। नत्र शैतानको शक्ति छ, त्यसले येशूको आशिष खोस्न सक्थ्यो, येशूलाई बोलावटबाट त्यसले टाढा लिएर जान सक्थ्यो भने तपाईँ हामीको बुझ्दै हुनुहुन्छ मेरो कुरा? यो समय आइसकेको छ जब धेरै होस् तपाईँको प्रार्थनाको समय। यो खाना खाएँ प्रभु, ल प्रभु उठेँ, ल सुतेँ, यो वाला कुरा मैले कहिले पनि गर्दैन। सुत्ने बेलामा मैले हे प्रभु म सुतेँ भन्दैन, किनकि सुत्नभन्दा पहिला 2 घन्टा प्रार्थना गरेको छु, अब सुत्नभन्दा पहिला के भनौँ कि म सुतेँ? 2 घन्टा प्रार्थना गरेको छु, आराधना गरेको छु, अब सुत्ने बेलामा भन्नुपर्छ प्रभु म सुतेँ, मिठो निन्द्रा देऊ। सुतेर उठ्छु दर्शन देखेर। प्रार्थना गर्दै गर्दैन म सुत्ने बेलामा कि प्रभु धन्यवाद म सुतेँ, हजुर thank you very much, I love you, आजको मिठो दिनको लागि, क्या सुन्दर दिन थियो प्रभु, वाह महाकसम मजा आयो, म सुतेँ। जब तपाईँको प्रार्थना गर्ने बानी हुन्छ नि कदम कदममा, पल पलमा, मैले यस्तो प्रार्थना गर्दिनँ जुन तपाईँहरूलाई सिकाउँदैछु, यो मेरो प्रार्थनाको संसार होइन, तर तपाईँहरूको काम अनुसार, तपाईँहरूको ड्युटी अनुसार। तपाईँ बिहान काममा निस्किनुहुन्छ, बिहानै उठेर प्रार्थना गर्नु, खाना खाएर काममा निस्किनुहुन्छ, साँझ आउनुहुन्छ, साँझ एक टाइम प्रार्थना गर्नु। यदि बिहान आधी घन्टा गर्ने बानी छ तपाईँको भने त्यही आधी घन्टाको प्रार्थना तपाईँले साँझ पनि बनाउनु। तर तपाईँ अलि त्योभन्दा अलि फ्री मान्छे हो भने 3 टाइम प्रार्थना गर्नु, दिउँसो पनि तपाईँको प्रार्थना होस्। आधी घन्टा बिहान गर्नुहुन्छ भने आधी घन्टा दिउँसो, आधी घन्टा रातमा, 1.5 घन्टा हुन्छ तपाईँको। 1.5 घन्टा प्रार्थनाले तपाईँलाई बहुत शक्तिशाली बनाउँछ। तपाईँलाई भनौँ, पास्टर बुवाहरूले पनि 1.5 घन्टा प्रार्थना गर्दैनन्। मजाक गरेको थिएँ मैले। पास्टर बुवाहरू कति बेला प्रार्थना गर्नुहुन्छ, यसरी बाइकमा चढ्यो, बेइज्जत गर्न खोजेको होइन, त्यही भएर दुष्ट आत्माहरूसँग डराउँछन्। एउटा चर्चमा एउटा मान्छे गयो, त्यो मान्छेले तन्त्र मन्त्र गर्थ्यो, जादुटोना गर्थ्यो। त्यो मान्छे चर्चमा गयो अनि त्यसको दुष्ट आत्मा पनि त्योसँगै गएको थियो। पास्टर बुवाले भन्छन् कतिले ग्रहण गर्न चाहनुहुन्छ अगाडि आऊ, ग्रहण गर, ग्रहण गर। त्यो दुष्ट आत्मा रिसायो जो त्यहाँ चर्चमा बसेको थियो।
पास्टर कमजोर, प्रार्थनाको जीवन नै। त्यो दुष्ट आत्मा त्यही तन्त्र मन्त्र गर्ने मान्छेको शरीरमा पस्यो अनि भूतलाई जस्तो गरेर त्यो अगाडि उफ्रिँदै गयो। अनि यसलाई त भूत लाग्यो होला, भूत लाग्यो होला भने भूत निकाल्न खोजे जस्तो पास्टर बुवाले गर्न थाले। पास्टर बुवाको घाँटीसँग मात्रै उचाल्दै यसरी। अमेरिकाको घटना हो यो। त्यो तन्त्र मन्त्र गर्ने मान्छे जसले घाँटीसँग मात्रै उचाल्दै थियो, त्यो अहिले पास्टर हो। उसले उद्धार पायो, येशूलाई दर्शन देखेको थियो, उसले नर्कको दर्शन पायो। येशूले भन्नुभयो तँ यहीँ नर्कमा जान्छस् तन्त्र मन्त्र छोडेनस् भने। उसले तन्त्र मन्त्र छोडेर उद्धार पाएको छ अहिले। तर मैले भन्न खोजेको के हो, पास्टरकोहरू बहुत कमजोर छन् प्रार्थनामा। कति पास्टरकोहरू कति बेला प्रार्थना गर्नुहुन्छ? बाइकमा बसेपछि यसरी बाइकमा बसेर के यसरी अनि चाबी राख्नुहुन्छ अनि बाइकलाई छोएर प्रभु मेरो यात्रामा सुरक्षा देऊ। त्यो प्रार्थना गर्नु पर्दैन, त्यो गलत हो भनेको चाहिँ होइन मैले। हो गर्नु, तपाईँलाई जस्तो प्रार्थना गर्न छ गर्नु, तर तपाईँको एउटा सङ्गतिवाला प्रार्थना हुन्छ कि व्यक्तिगत सङ्गतिवाला। खाना खाएँ त्यो सङ्गति हो, प्रभु म सुतेँ है, उठेँ है, ल है प्रभु, एउटा सङ्गतिवाला प्रार्थना हुनु पर्यो। नयाँ विश्वासी हुनुहुन्छ तपाईँ, जम्मा 10 मिनट प्रार्थना गर्नुहुन्छ भने 3 टाइम प्रार्थना गर्नुभयो भने दिनको आधी घन्टा हुन्छ। कति धेरै पास्टर बुवाहरूभन्दा धेरै जानुहुन्छ तपाईँ प्रार्थनामा, आधी घन्टा पनि गर्नुहुन्न कति पास्टर बुवाले प्रार्थना। एकजना हाम्रो विश्वासीको घरमा एकजना अगुवा जानुभयो, नजिकैको, ठिक छ, यहीँ वरिपरिको चर्चको एकजना गएर भन्नुहुन्छ कहाँ जानुहुन्छ चर्च? उनीहरूले भने हामी केवलपुर जान्छौँ परमेश्वरको राज्य चर्चमा, हाम्रो पास्टर बुवा उमेश हो। उमेश त्यो सानो केटा धेरै बेर टिक्दैन। तिनीहरूले त्यो पास्टर बुवाले भने त्यो पास्टर त होइनन्, तिनी अगुवा हुन् भने, त्यो त उमेश त त्यो त सानै छन्, उनलाई हामीले हाम्रो समाजको मिटिङमा बोलाउँछौँ, तिनी आउँदै आउनन्, घमण्डी जस्तो, त्यो टिक्दैन धेरै बेर। त्यो विश्वासीले के भने लङ लास्टिङ टिक्नुहुन्छ, उहाँ येशू नआउँदासम्म टिक्नुहुन्छ। टिक्ने भनेको उमेरले होइन, बुझ्दै हुनुहुन्छ मेरो कुरा? चर्च खोलेर बसेछ नि, एक वर्षमा चर्च बन्द हुन्छ तिनीहरूको। कति चर्चहरू वरिपरि बन्द भइसके। चर्च खोलेको ल है 25 वर्ष भयो हाम्रो चर्चको स्थापनाको, 25 वर्षको सालगिरह मनाऊँ, एनिभर्सरी मनाऊँ, 25 वर्षको एनिभर्सरी मनाउँदैछन् 25 जना विश्वासी मिलेर। प्रार्थनाको जीवनले टिकाउने हो भाइ, उमेरले होइन। उमेरले टिकाउने भए त 80 वर्षको मान्छेलाई पास्टर बनाइन्थ्यो के अरे हामीले पनि। म किन पास्टर हुन्थेँ भन्थ्यो, प्रभु मलाई बोलावट दिएर गलत गर्यौ, हाम्रो गुरु महाराज आए, के अरे गुरु महाराज, उ त्यो बुवाले मलाई गुरु महाराज भन्छन् कि के अरे जङ्गबहादुर। हामी त्यो जङ्गबहादुर बाजेलाई पास्टर बनाउँथ्यौँ के अरे, सबभन्दा बुढो होइन, कपाल पनि कस्तो हरियाली। बुढो भएर टिक्ने होइन भाइ। कति प्रार्थना गर्नुहुन्छ तपाईँले, टिक्दैन न उहाँ त धेरै। अनि त्यहाँको मान्छेले हप्काएर पठाइदियो भने तपाईँ पास्टर भएर यस्तो भन्नुहुन्छ, उहाँ एकदम लम्बा टिक्नुहुन्छ। टिक्ने भनेको केले हो? कतिको समय बिताउनुहुन्छ तपाईँ परमेश्वरसँग? वचन लेखेको छ उहाँ हाम्रो चट्टान हो। चट्टान टिक्छ, हामी नटिके पनि। चट्टानमा जब तपाईँ बस्नुपर्छ नि सबै ढलेर जाओस्, चट्टान अडिरहेको छ यसरी। बुझ्दै हुनुहुन्छ मेरो कुरा? प्रार्थनाको जीवन हुनु जरुरी छ सबैको। अब मेरो कुरा सुन्नु, जो व्यक्ति नयाँ नयाँ विश्वासी हो, तपाईँलाई प्रार्थना गर्न आउन धेरै बेर, धेरै बेर प्रार्थना गर्ने कसरी हो? देख्नुभयो कसरी मैले आराधना गरेँ? यस्तो आराधना मैले दिनदिनै गर्छु घरमा। एकचोटि आराधनामा बस्यो भने म कति घन्टासम्म बस्छु, गीत लाउँछु र सँगै सँगै गाउँछु। यो वाला मेरो प्रार्थनाको जीवन हो। जसलाई प्रार्थना गर्न आउँदैन, धेरै बेर धेरै बेर प्रार्थना गर्न आउनु पर्दैन। इम्प्रेस पार्न सक्नुहुन्न तपाईँले परमेश्वरलाई, हे परमेश्वर परमेश्वर गरेर। तपाईँको शब्दहरूले परमेश्वर प्रसन्न हुनुहुन्न। तपाईँको आराधनाले कम शब्द होस्, तपाईँको गीतहरू मनपर्ने गीतहरू डाउनलोड गरिराख्ने हो इन्टरनेटबाट, क्रिस्चियन सङहरू, त्यो गीतहरू चलाउने हो। जब प्रार्थना गर्नुभयो तपाईँलाई लाग्छ मेरो प्रार्थना त सकियो, तर म अझै धेरै बेर प्रार्थनामा बस्न चाहन्छु, के गर्ने हो? मनपर्ने गीतहरू लगाइदिने हो दुई चारवटा, त्यो गीत चलिरहेको छ, त्यो गीतसँगै गाउने हो। आधी घन्टा गाइदिनु, 2 घन्टा गाइदिनु। म दिनमा यदि मेरो प्रार्थनाको जीवन कस्तो छ थाहा छ, म दिनमा जम्मा 2 टाइम प्रार्थना गर्छु म्याक्सिमम्, कहिले कहिले 3 टाइम पनि गर्छु, तर 2 टाइम मात्रै प्रार्थना गर्छु मैले। एक टाइममा प्रार्थना गरेर निस्केपछि 2 घन्टापछि निस्किन्छु, अर्कोचोटि 4 घन्टा त्यसै हुन्छ मेरो प्रार्थनाको लागि। बुझ्दै हुनुहुन्छ? 2 टाइम मैले प्रार्थना गर्छु, 1 टाइम बाइबल पढ्छु, 3 टाइम म अगु उपस्थितिमा बस्छु, काफी हुन्छ त्यो। किनकि जब म एकचोटि बस्छु म 2 घन्टापछि निस्किन्छु। मेरो लागि केही पनि अप्ठ्यारो होइन यो, किनकि गर्दा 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 परमेश्वरले मलाई यो अनुग्रह दिनुभयो उहाँको आत्माद्वारा। बुझ्दै हुनुहुन्छ? प्रार्थना गर्दै जानुहुन्छ र तपाईँको यो शरीरको अभिलाषा मर्दै जान्छ। शरीरको शक्ति मर्दै गएपछि आत्माको शक्ति, तपाईँभित्रको आत्माको शक्ति बढ्छ र त्यो आत्माले प्रार्थना गरिदिन्छ।
बुझ्दै हुनुहुन्छ? सुरुमा 5 मिनट होला प्रार्थना, तर 5 मिनट हुनु गलत हो। सुरुमा 5 मिनट होला, तर 5 मिनटमै राख्ने नै तपाईँले कमसेकम दिनमा 1.5 घन्टा, 1 घन्टा, 1.5 घन्टा त सबै विश्वासीको प्रार्थना हुनुपर्छ एक दिनमा। बिजी दिनहरूमा पनि, बिजी दिनहरूको कुरा गर्दैछु कि कति पास्टर बोले भन्नुहुन्छ, यी दिनहरूमा म यति बिजी छु कि म प्रार्थना गर्न समय पनि पाएको छैन, धन्यवाद येशू भन्न पनि पाएको छैन अरे। अनि केमा बिजी हुनुहुन्छ? परमेश्वरको काममै हो बिजी भएको। तपाईँलाई परमेश्वरले कहिले पनि आफ्नो काममा बिजी हुन भन्नुभएको छैन प्रार्थना नगरिकन। परमेश्वरको काम परमेश्वरसँग सङ्गति गर्नुभन्दा ठुलो कुरा होइन। तपाईँ परमेश्वरसँग सङ्गति गर्ने हो अनि परमेश्वरको काम गर्ने हो। परमेश्वरको कामभन्दा ठुलो परमेश्वरसँगको सङ्गति हो। यो मेरो भाइ बहिनीहरू जो मसँग बस्छन्, तिनीहरू मभन्दा पहिले उठ्छन् प्रार्थना गर्न। पहिल्यै 2 बजे 3 बजे उठेर प्रार्थना गर्छन् यिनीहरू। कहिले कहिले म 2-3 बजे प्रार्थना गरेर भ्याएर निदाउन थालेको हुन्छु, यिनीहरू उठेर प्रार्थना गर्न थालेको हुन्छन्। यिनीहरूले बहुत काम गर्छन् चर्चको लागि। बुझ्दै हुनुहुन्छ? तपाईँको काम व्यर्थको हुन्छ, तपाईँले गर्दै गरेको काम व्यर्थको हुन्छ, तर व्यक्तिगत सम्बन्ध पनि छ र काम पनि गर्दै हुनुहुन्छ भने त्यो गरेको काममा फल आउने हो। बुझ्दै हुनुहुन्छ? प्रार्थनाको जीवन हुनु पर्यो। मनपर्ने गीतहरू 4वटा तपाईँले गाइदिनु भयो भने 5-5 मिनटको गीत हो भने 20 मिनट त्यसै हुन्छ तपाईँको प्रार्थना। दिउँसो पनि त्यही गरिदिनु, साँझ पनि त्यही गरिदिनु, 1 घन्टा भयो, 20-20 मिनट 3चोटि। बुझ्दै हुनुहुन्छ? 1 घन्टादेखि 1.5 घन्टा तपाईँको प्रार्थना बढेर पुग्नुपर्छ। क्रिस्चियनहरूको सामर्थ्य आउँछ, अनुग्रह आउँछ र तपाईँ त्यो जीवन बिताउनुहुन्छ जुन परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। शैतानहरूले मौका पाउँदैनन्, घुस्दैनन् तिनीहरू, छिर्दैनन् तपाईँको घरमा, तपाईँको जीवनमा। यस्तो प्रार्थनाको जीवन छ जो प्रार्थनाको जीवन गरेपछि शैतान त परमेश्वरको इच्छा भए मात्रै पस्ने हो। सबैले अयुबको जीवन पढ्छन् अनि धोका दिन्छन् आफैलाई, भन्छन् अयुबको लागि शैतान आयो, अयुबको लागि शैतान आएको परमेश्वरले आज्ञा दिएर हो, परमेश्वरले अनुमति दिएर हो। अयुब प्रार्थना गर्नेवाला व्यक्ति थियो, त्यही भएर त्यसलाई अनुमति चाहियो परमेश्वरको, परमेश्वरको सुरक्षा थियो उसको जीवनमा। जसले प्रार्थनै गर्दैन, झगडा गर्छ, पोरो पोरो बोलेर बस्छ, त्यसलाई के को सुरक्षा परमेश्वरको? शैतानलाई परमेश्वरलाई नसोधिकन आउँछ। यदि मेरो हात तपाईँको माथि छ, पहिला हामी सानो सानो हुँदाखेरि 15-16 वर्षको हुँदाखेरि हामी लड्न जान्थ्यौँ, झगडा गर्न। अनि हामी झगडा गर्न जाँदाखेरि मेरो हजुरबा त्यति बेला बहुत फेमस थियो, चिन्नुहुन्छ तपाईँले। अनि कतै लडाइँमा पर्दाखेरि मलाई त्यो केटाहरूले पिट्नुभन्दा पहिला हाम्रो हजुरबालाई भन्थे तपाईँको नाति पनि हो। मेरो हजुरबाले भन्थे छोडिदेऊ त्यसलाई, अब गर्दैन त्यसले त्यस्तो। भन्न खोजेको मलाई हमला गर्नभन्दा पहिला तिनीहरूले एकचोटि सोध्थे, किनकि यसको हात छ यसमाथि, यसलाई के गर्यो भने त्यसले केही गर्ला। त्यही भएर हाम्रो हजुरबालाई सोध्थे, उमेश तपाईँको छोरीको छोरा हो, तपाईँको नाति। बुढोले घरमा मलाई गाली गर्थ्यो, त्यो अलग कुरा हो, तर पिटाइ खान दिन्थेनन्। जब तपाईँको शिरमा कसैको हात छ बल्ल अनुमति लिने हो। जब परमेश्वरको हात तपाईँको शिरमा छँदै छैन, के अनुमति शैतानलाई? आउँछ लात हानेर जान्छ। ए मलाई त अयुबले जस्तै हो नि त, प्रभुले त अयुबले जस्तै गरेको नि, धोका किन दिँदैन आफैलाई? प्रार्थना गर्नुभएको छैन, येशूलाई साँचो हृदयले प्रेम गर्नुहुन्न, प्रार्थनाको समयबाट टाढा बस्नुहुन्छ तपाईँ, दिनभरि बिजी, यति बिजी, अझै ओभर टाइम पनि गर्ने, त्यही माथि काम गर्ने हो, यति बिजी हुने हो, अझै ओभर टाइम गर्न पनि टाइम छ त्यसलाई, भन्छ प्रार्थना गर्न टाइम छैन। 8 घन्टा 9 घन्टाको ड्युटी गर्छ, तर ओभर टाइम गरेर त्यसलाई 12-15 घन्टा गर्न छ अझै पैसा कमाउन। 2-4 घन्टा बढाइदिन्छ काम गर्नलाई, तर प्रार्थना गर्नलाई 1 घन्टा छैन। हाम्रो जीवन सुरक्षित छ परमेश्वरसँगको सम्बन्धले, पैसाले सुरक्षित हुन्न जीवन, पैसा आउँछ जान्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको केही कुराले पनि हामीलाई सुरक्षित बनाउँदैन, परमेश्वरले मात्रै सुरक्षित बनाउने हामीलाई। हाम्रो जीवन सुरक्षित छ भने उहाँको सम्बन्धले, उहाँसँग टिकिरहेको भएर। सुन्दै हुनुहुन्छ मेरो कुरा? यो समय हो हाम्रो प्रार्थनाको जीवन बढोस्। दानियलले पनि 3 टाइम प्रार्थना गर्थे, बुझ्दै हुनुहुन्छ? दानियलले 3 टाइम प्रार्थना गर्थे, याकुबले भेडा चराउँदा चराउँदै प्रार्थना गर्थ्यो। तपाईँको 3 टाइम नभए पनि काममा हिँड्नुहुन्छ, साँझ आउनुहुन्छ होला, तर बिहान हुनुपर्छ प्रार्थना, र बिहान जति गर्नुभयो त्यस्तै त्यसैको हाराहारीमा या त्योभन्दा धेरै होस्, साँझ पनि हुनुपर्छ, जति थाके पनि। बुझ्दै हुनुहुन्छ मेरो कुरा? प्रार्थनाको जीवन बनाउनु, प्रार्थनाको जीवनलाई एउटा तपाईँले नियम बनाउनु भयो भने नि, प्रार्थना मैले गर्छु गर्छु, प्रार्थना मेरो जीवनबाट टाढा जाँदै जान्न भन्नुभयो भने आशिष पनि तपाईँको जीवनको नियम बन्छ। आशिष पनि म आउँछु आउँछु यसको जीवनमा भन्छ। प्रार्थना मैले गर्छु गर्छु, प्रार्थना मेरो एउटा जीवनको एउटा नियम हो, यो मैले बनाएको नियम जुन यो मैले तोड्दैन यो नियम भन्नुहुन्छ भने आशिषले पनि करार बाँध्छ तपाईँसँग। आशिषले सफलताले भन्छ म आउँछु आउँछु तेरो घर, मेरो पनि यो नियम हो, कडा नियम। बुझ्दै हुनुहुन्छ मेरो कुरा यो के भन्दैछु मैले? प्रार्थनाको जीवन हुनु जरुरी छ तपाईँको। 5 मिनट गर्नेले 10 मिनट गर्न थाल्नुहुन्, 15 मिनट गर्नेले आधी घन्टा गर्न थाल्नुहुन्, जति गर्न थाल्नुहुन्छ त्यही गर्नु, 2 टाइम 3 टाइम। अनि घरमा फेरि हुने मान्छे हो भने 2-2 घन्टामा प्रार्थनाको लागि बस्नु, 10 मिनट 20 मिनट बसे नि भयो, 2-2 घन्टामा। सुन्दै हुनुहुन्छ मेरो कुरा? यदि प्रार्थनाको जीवन तपाईँले बढाउनु भयो भने प्रभुले तपाईँको जीवनमा सफलता, आशिष, सामर्थ, अनुग्रह बढाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई सिकाउँदैछु कसरी धेरै बेर प्रार्थना गर्ने। गीत लाउनु, मनपर्ने गीतहरू त्यही गीत दोहोऱ्याइ दोहोऱ्याइ 3-4 चोटि त्यही गीत मन परेछ भने त्यही गीत 3-4 चोटि रिपिट गरेर त्यही गीत गाइराख्नु। त्यो गीतले मन भर्यो, अर्को गीत लाउनु, अर्को गीत गाउनु। जति धेरै प्रार्थना गर्नुहुन्छ त्यति धेरै शक्ति हुन्छ। एक दिन मलाई बाहिर विदेशबाट क्यानाडाबाट फोन गरे अनि गवाई दिन थाले कि तपाईँसँग एकचोटि प्रार्थना गराएपछि यो भयो त्यो भयो। कान्छो छोराले एकचोटिको प्रार्थनामा कान्छो छोराले लागु पर्दा ड्रग्सहरू खान छोड्यो एकचोटिको प्रार्थनाले। उसको जेठो छोराको इन्टरभ्यू थियो, प्रार्थना गरायो कि मेरो इन्टरभ्यू छ। इन्टरभ्यूमा जतिजना आएको थिए सबै मान्छेहरूभन्दा टप ऱ्याङ्क आयो, फर्स्ट भयो त्यो इन्टरभ्यूमा, सबभन्दा टपमा आयो, नम्बर 1मा इन्टरभ्यूमा। उसको मम्मीले फोन गरेर भने कि मेरो किडनी सुन्निएको भएर दुख्थ्यो, किडनीको दुखाइ पनि छैन, मेरो तिनटै छोराहरूको लागि पनि मेरो लागि पनि चमत्कार भयो, तपाईँको प्रार्थनामा त शक्ति रहेछ, वरदान रहेछ भन्नुभयो उहाँले। मैले भने सुन्नु, प्रार्थनामा शक्ति यस्तो हुन्न कि स्वर्गबाट परमेश्वर आउनुभयो, बाबु ल बाबु तँलाई ल ल ल यो शक्ति ल भनेर दिनुहुन्न परमेश्वरले तपाईँलाई। छोरा ल ल, हामीले कुकुरलाई दिन्छौँ है बिहान बिहान, पुच्छर हल्लाउँदै आउँछ। परमेश्वरले त्यस्तो गर्नुहुन्न, उहाँले मूल्य चाहनुहुन्छ। मैले उहाँलाई भने म 5 घन्टा 4 घन्टा त मिनिमम प्रार्थना गर्छु। मेरो प्रार्थनाको जीवन यस्तो भएको भएर यो चमत्कार भएको। परमेश्वरले माथिबाट लौ यस्तो मान्छेले सोच्छन् कि यस्तो हुन्छ क्या, यस्तो यस्तो गरेर हल्लाउँछन्, ल यो फालिदिन्छु, यो आशिष फालिदिन्छु, जसको टाउकोमा पऱ्यो पऱ्यो है, ल ल ल आँखा चिम्मा गरेर फाल म, ए उमेशकोमा पऱ्यो, यसरी परेको होइन यो आशिष। पुरा भिडबाट यसरी हल्लाएर आशिष फाल्दाखेरि चङ्गाइ जा, कहाँ जान्छ चङ्गाइ, ए ए ए ए उमेशकोमा गयो। उहाँलाई लाग्थ्यो तपाईँको प्रार्थनामा शक्ति रहेछ, यो रहेछ। मैले भने प्रार्थनामा सबैको शक्ति हुन्छ, तर तपाईँको प्रार्थनामा त्यो शक्ति हुन्छ जुन तपाईँको घरमा महसुस गर्दैनन्छ तपाईँले। यहाँ आएर म उफ्रेर केही पनि फाइदा हुँदैन यदि मैले प्रार्थनामा घरमा परमेश्वरको सामर्थ्य महसुस गर्दैन भने। मेरो सभाहरूमा रोगीहरू निको हुन्छन् त्यो शक्तिले जुन मेरो कोठामा प्रार्थना गर्दाखेरि मैले पाउँछु। यहाँ गरेको प्रार्थनाले तपाईँ निको भएको होइन। फोनमा येशूको नाममा भूत जा अनि भूत गयो, ड्रग्स छोड्यो अरे। त्यो उहाँलाई लाग्छ फोनमा गरेको 2 मिनटको प्रार्थनाले रोगी निको भयो। 4 घन्टा दिनको प्रार्थना लाग्छ घरमा त्यो शक्ति लिनको लागि। बुझ्दै हुनुहुन्छ मेरो कुरा? कडा मेहनत गर्ने समय आएको छ। यदि तपाईँ चाहनुहुन्छ परमेश्वरले तपाईँको लागि त्यो गर्नुभएको होस् जुन कहिले कहिले पनि गर्नु भएन, तपाईँले पनि परमेश्वरको लागि त्यो गर्नु जुन कहिले पनि गर्नु भएन। यस्तो प्रार्थना गर्नु जुन कहिले गर्नुभएको थिएन त्यस्तो। म फेरि भन्दैछु, काम गर्ने मान्छेले 2 टाइम प्रार्थना गरून्, बिहान गरून्, साँझ गरून्। तपाईँको प्रार्थना बढ्दै बढ्दै 1 घन्टाभन्दा माथि 1.5 घन्टासम्म पुग्नुपर्छ, त्योभन्दा धेरै भयो भने राम्रो, तर 1 घन्टा 1.5 घन्टा हुनु पर्यो प्रार्थना, ठिक छ? जो अलि बढी फ्री हुनुहुन्छ 3 टाइम प्रार्थना गर्न सक्नुहुन्छ, बिहान गर्नु, दिउँसो गर्नु, साँझ गर्नु। जो घरमै बसेर कामहरू गर्ने हो, तपाईँको घरको काम हो मेन, घर सम्हाल्ने हो तपाईँले, घरको भैँसी बालबच्चा बाख्रा भेडा खेत जे गर्ने हो तपाईँले के गर्ने हो, 2-2 घन्टामा टाइम निकाल्ने हो, 10 मिनटको लागि आधी घन्टाको लागि 2-2 घन्टापछि प्रार्थनाको लागि। बुझ्दै हुनुहुन्छ? यसरी प्रार्थना गरेर आफ्नो प्रार्थनाको समय ठुलो बनाउने हो। बुझ्दै हुनुहुन्छ? बहुत ठुलो सामर्थ्य आउँछ त्यसपछि, बहुत ठुलो महिमा आउँछ। प्रार्थना गर्ने मान्छेहरूको लागि परमेश्वरले, सुन्नु, अरू कसैले प्रार्थना गरेको भएर प्रभुले तपाईँलाई त्यति आशिष दिन सक्नुहुन्छ भने तपाईँ आफ्नैको एकदम खतरा प्रार्थनाको जीवन भयो र अरूले पनि तपाईँको लागि प्रार्थना गर्दैछ, सोच्नु कति आशिष आउँछ होला, सम्हाल्न नसक्ने आशिषहरू।
यो समय आयो जहाँ धेरै बेर प्रार्थना हुनुपर्छ अब। बुझ्दै हुनुहुन्छ मेरो कुरा? एकदम धेरै बेर। सबैजना खडा हुनेछ आफ्नो स्थानमा। परमेश्वरसँग अनुग्रह माग्नेछौँ। पहिलाभन्दा धेरै प्रार्थना गरौँ हामी। Thank you Jesus. आफ्नो काम काज सबै छोडेर प्रार्थना गर्न भनेकै छैन मैले, बुझ्दै हुनुहुन्छ? दाउद राजा थियो, राजाहरूको कति काम हुन्छ, पुरै देश सम्हाल्नु पर्ने हुन्छ, परिवार मात्रै होइन पुरै देश सम्हाल्नु पर्ने हुन्छ। त्यति बिजी भए पनि दाउदले प्रार्थना गर्थ्यो। दानियल वचनमा लेखेको छ, दानियल एकजना राजा थियो, त्यो राजाको सेवक थियो दानियल। राजाको नोकर, राजाको दासको रूपमा काम गर्थ्यो, राजाको सेवक। राजाको सेवक अरूको ड्युटी गर्ने मान्छेले पनि प्रार्थना गर्न टाइम निकाल्थ्यो। न तपाईँ राजाको सेवक हो, न तपाईँ राजा हो, तर प्रार्थनाको लागि तपाईँलाई टाइम हुन्न। तपाईँ त्यसो भए होला स्वर्गदूत होला, पखेटा लुकाएर आउनुपर्छ होइन? राजाले पनि प्रार्थना गर्दैछन्, अब राजाको सेवकले नि प्रार्थना गर्दैछ, अरूको ड्युटी गर्नेले प्रार्थना गर्दैछ, आफ्नै पुरै देश हुँदा पनि प्रार्थना गर्दैछ। तर हामी बिजी छौँ भने हामी स्वर्गदूत होला सायद। यति बिजी, स्वर्गदूतभन्दा बिजी, पखेटा लुकाछन्, पखेटा घरै राखेर आएको। प्रार्थनाको जीवन हुनु जरुरी छ सबैको। यति धेरै प्रार्थना होस्, 1 घन्टा 1.5 घन्टा प्रार्थना सबैको होस्, सबै विश्वासीको। धन्यवाद येशू। आँखा बन्द गर्नु। सामर्थ्य अनुग्रह परमेश्वर, जुन अनुग्रह तपाईँले मलाई दिनुभयो र मलाई प्रार्थनामा डोराउनु भयो, वचनमा लेखेको छ कसैले पनि आत्मा र सत्यतामा आराधना र प्रार्थना गर्न सक्दैन यदि पवित्र आत्माले प्रेरणा दिनु भएन भने। अनुग्रही परमेश्वर पिता, यो मेरो प्रार्थना छ येशूको नाममा यहाँ भएका सम्पूर्ण व्यक्तिहरूलाई तपाईँको रगतमा लुकाउँछु, उहाँहरूको प्रार्थनाको जीवनलाई तपाईँको रगतमा लुकाउँछु। उहाँहरू र तपाईँको बिचमा जुन सम्बन्ध छ परमेश्वर, त्यो सम्बन्धलाई, त्यो इन्टिमेसीलाई तपाईँको रगतमा लुकाउँछु येशूको सामर्थ्य नाममा। र यो मेरो प्रार्थना छ, मलाई अनुग्रह दिनुभयो र मलाई तपाईँले प्रार्थनामा अगुवाई गरिदिनुहुन्छ। येशूको नाममा तपाईँको मानिसहरूलाई पनि अनुग्रह दिनुहोस्, पवित्र आत्माको प्रेरणाद्वारा अझ बढी प्रार्थना गर्ने रीति दिनुहोस्। पहिलाभन्दा अझ बढी प्रार्थना गरून् तपाईँको मानिसहरूले, पहिलाभन्दा अझ बढी नजिक जाउन् तपाईँको मानिसहरू तपाईँको। धन्यवाद येशू। हरेक विश्वासीको 1देखि 1.5 घन्टाको प्रार्थनाको जीवन रहोस्। अति पवित्र परमेश्वर, धन्यवाद येशू, धन्यवाद येशू। माग्नु परमेश्वरसँग अनुग्रह माग्नु, धेरै आशिष, सफलता जे तपाईँले माग्नुभयो परमेश्वरलाई महिमा होस् त्यसको लागि। तर प्रार्थनाको जीवन माग्नु, प्रार्थनाको अनुग्रह माग्नु, पहिलाभन्दा अझ बढी प्रार्थना गर्ने हृदय माग्नु। पवित्र आत्मा, यो मेरो प्रार्थना छ, तपाईँको मानिसहरूलाई अनुग्रह दिनु प्रार्थना गर्ने, पहिलाभन्दा अझ बढी प्रार्थना गरौँ। Thank you Jesus. धन्यवाद येशू, धन्यवाद सामर्थ्य परमेश्वर।